त्यो मान्छे त सिनमा लाउनु पर्ने होला नि त।
कसले आयो त्यसरी, कसले लियो त तपाईँले त्यहाँ भन्नुहोस्।
हो, तपाईँलाई भन्नुपर्ने के जरुरी छ यहाँ तातन सानो यो न्युज किन डराउने म किन डराउने?
होइन, तपाईँ डराउनु भएछ नि त त्यसो भने।
म डराउनु पर्ने कुनै आवश्यक छ? कसैको खाएको छ, कसैको उ गरेको छ मैले, होइन? त्यस कारणले गर्दाखेरि म अनावश्यक कुरालाई म यता सुन्नु, सेम्पेथी यस
होइन, आज सारा नेताहरू, सारा ठुला दलहरू संसद बिउताउनु पर्छ भन्दै गर्दा रासोपाले चाहिँ छोडेर हिँड्यो, संसद चाहिँ बिउताउनु हुँदैन भन्यो त रासोपाले किन गएन बैठकमा रासोपा?
मलाई एउटा कुरा सुन्नु, कसैको सेम्पेथी चाहिँ मलाई छैन है। मलाई चाहिँ थ्रेट आयो, मार्ने धम्की आयो, 5जना गार्ड राखिदिनु भनेर अझै श्रेष्ठ त्यस्तो त्यो हल्का सेम्पेथी लिएर थ्रेट आयो भनेर हिँड्दैन म, होइन?
होइन, रासोपाले त संसदको चाहिँ त्यो बैठकै छोडेर हिँडेछ नि त, बिउताउने संसद पुनर्स्थापना गर्ने संसदको बैठक।
अब रासोपा त जेनजीको टिमसित छ नि त ऊ त, मतलब अहिले एमाले, काङ्ग्रेस, माओवादी बाहेक को छ त भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी छ भन्ने होइन। अहिले तीव्र गतिमा सबै युनाइटेड हुन लाग्छ, थाहा छ छैन तपाईँहरूलाई, होइन?
हो, होइन, को को को
तपाईँहरूकोबाट न्युजबाट त मैले दिएको छैन, होइन? कुलमान आइस कुरा भइसकेको छ, बालेन शाहसँग कुरा भइसकेको छ, टिम सुदूरपश्चिम जाँदैछ धनगढीमा, त्यहाँ पनि लगभग छ। अब एउटा टिम हर्क सम्पाङसँग जान्छ, अब उहाँको के हो त्यो कुरा त्यहाँ हुन्छ, होइन? त्यहाँबाट पनि आएर लगभग युनाइटेड भइसकेको छ, होइन? तपाईँहरूलाई थाहा छ यार कता।
भनेपछि वैकल्पिक शक्तिहरू मिल्दैछ। आज तपाईँले खुसीको कुरा खोल्नुभयो, पक्का हो यो, सत्य हो?
अनि नभए यिनीहरू घर खडा नि हुँदैन भोलि, हुन्छ कि हुँदैन? त्यो त ट्र्यापमा बालेन सुद्धा परेको छ कि बिचरा। हिजो प्रधानमन्त्री बालेनले खाइदिए भए यो केही पनि हुँदैन थियो, होइन? अब यो सबै देश दुर्घटनातर्फ लाने, देशलाई यो विषम परिस्थितिमा लाने, यही मापदण्डमा आएर बन्नुपर्ने, यही संविधानमा आएर बन्नुपर्ने कसले बनाइदियो त? सबै बालेनले आएर बनाइदियो त। यो बालेनले प्रधानमन्त्री खाइदिए भए 1 2 3 के के गर्ने? सबभन्दा पहिला राष्ट्रपतिको राजीनामा गराउने, पहिला यो संविधान खारेज गरिदिने, 4-5 वटा मात्रै राख्ने, जसले अहिले एकछिनलाई 10 देश चलाउने संविधान 4-5 वटा राखिदिने, अन्तरिम संविधान त्यो चिज राखिदिने।
अन्तरिम संविधान।
त्यसपछि सबभन्दा पहिला छ नि त्यो आइजिबी को राख्ने, अलिक खतरा खुट्टा डर भएको बाक्लो मुटु भएको के हो त्यो मान्छेले आइजिबी होइन, डरै होला तपाईँहरूको लागि, होइन त डरै त होला नि।
होइन, अहिले चाहिँ त्यसो भने लुते हो त अहिलेको आइजिबी चाहिँ होइन त?
त्यो भए जेनजीको आन्दोलन कहाँ छ त? माइती घर मण्डलामा छ, होइन? अनि को को हाल्यो त भ्रष्टाचारीहरूलाई? जहिले त्यो हिले माछा छ नि समाउनु बेस गर्न सजिलो हुने के, हिले माछा खाँदा पनि मिठो हुँदैन, त्यो भाग्दैन भाग्दैन, च्याप्प समाउनु सजिलो छ। त्यो हिले माछा ल्याम्म समातेर तपाईँहरूले देखाइदियो।
होइन, लाग्यो त फोहोरमा तपाईँले देख्नु भएन सुनकाण्ड।
हो, जो ठिक छ, उहाँको काण्ड पनि होला, अलिक चङ्गा चङ्गा माछा अलिक भुरा हुन्छ नि, टेस्टी हुन्छ नि, खाँदा पनि मिठो टाइपको के, त्यो माछा चाहिँ अलिक भागेको भएछ, त्यसलाई पनि समाउनु पऱ्यो भने नि त
चिप्लो माछा समाउनु सकेन त्यसो भने यिनीहरूले।
सक्छ होला। अब त्यो जालो अलिक खतरा बनेको छैन कि, त्यसको लागि पनि आउने हो नि त, बल्छी अलिक खतरा टाइपको
के छ, समाउनु तयारी हुँदैछ? समाउनु तयारी हुँदैछ चिप्लो माछाहरू, ठुलो माछाहरू?
हुँदैछ हुँदैछ। त्यही भएर तपाईँलाई हतार नगर्नुहोस् भने क्या। अब यो 18-20 दिन छ, यो आइजी साहब चेन्ज हुने होला नि त, संयन्त्रबाट आएको होला। अब कङ्ग्रेस एमाले कहाँबाट आउनु भयो होला उहाँ, होइन? उहाँको कार्यकाल सकायो, खुट्टा कमाउनै भयो होला। नमस्कार यहाँलाई, धन्यवाद। अब केही थाहा छैन मलाई। अर्को आइजी त तयार हुँदै होला हौ, मनोज केसी यार, फाइलहरू हेर्नु त त्यहाँ रवि लामिछाने ठिक्क पारेर आएछ नि।
हो।
हिजो रवि लामिछानेको चाहिँ उसमा चाहिँ मनोज केसी थियो होइन त, अनि सिआइबीबाट कहाँ हुत्याइदियो त मनोज केसीले यिनीहरूले क्या, ताने त किन ल्यायो होला त फेरि अहिले गृहमन्त्रीले त्यो मनोज केसीलाई, होइन?
सिआइबीमा भनेपछि यहाँ अब असली खेला हेर्न बाँकी छ।
अनि ताने यहाँ 18 घन्टा काम गर्दैछु कसले भने? गृहमन्त्रीले भने होइन, कुलमान दाइले भने होला।
हो।
यिनीहरूलाई निन्द्रै छैन, राति 3 घन्टा पनि सुत्दैन क्या, अध्ययन गरिराखेको छ क्या। त्यही भएर के केरा चोरेको हो यार, आज समाउने भोलि छोड्नलाई हाली ल्याइसकेपछि त अलिक दीर्घकालीन रूपमा हाल्नु पऱ्यो नि भित्र, कोही 10 वर्ष जाओस्, कोही 12 वर्ष जाओस्, जाओस् न, अनि पो हुन्छ त अनि यार, होइन?
अनि त्यसमा नि यिनीहरू जेल जान्छन् जान्छन् फटाफट जान्छन्, पक्का हो।
परेन। अब के हामीले सोरेर सबैलाई हालौँ भने हो त? जसले चोरेको छ, जसले फाइल खोल्दाखेरि फोटो देखिन्छ, जसले खाएको रहेछ, त्यो चाहिँ के घरमा राखेर सदा राखिदिने हो त? उसलाई चाहिँ पठाउनु परेन।
तर अहिले त उल्टो सुरक्षा दिएर राखिरहेछन् यहाँ त।
अब भाग्ला भनेर फेरि भाग्यो भने के गर्ने त?
ए सुरक्षा दिए होइन, भाला भनेर त उहाँहरू खबरदार।
भाग्ला भनेर राख्नु परेन, सबैलाई सुरक्षा दिएर बस्नुहोस्, तपाईँहरू केही छैन।
भनेपछि अब यिनीहरूको फुरफुर बकबक धेरै दिन टिक्दैन।
यो तपाईँहरूले भड्काउने हो सबै, होइन? ए गृहमन्त्रीले राजीनामा दिए, फलाना राजीनामा दिए, अहिले भर्खर समातेन, ए बोरामा छोपेर ल्याउनु पर्छ भनेर भड्काउनु तपाईँहरू हो। मलाई सुद्धा भड्कायो तपाईँहरूले, होइन? अब कुराउन त 35 वर्ष चाहिँ कुर्नु हुने तपाईँलाई, अहिले 1 महिना चाहिँ कुर्न के आपद आयो अहिले कि? जम्मा जम्मी लाएर अब 18-20 दिन 1 महिना कुरौँ, होइन? भएन भनेपछि चाहिँ अजय सेठ र आमरण अनसन बस्छ त्यहाँ बस्नु परेन के?
तपाईँ बस्ने आउनुहुन्छ?
अजय सेठ जहिले फुकेर हावा कुरा गरेर मात्रै हिँड्ने होइन? हो, त्यहाँबाट त हुँदैन भन्ने लाग्यो नि त मलाई त। अब
भनेपछि यो सरकारको असली खेला अब सुरु हुन्छ। त्यसो भने भन्नु भन्नुहोस् तपाईँले।
संयन्त्रहरू को छ तपाईँ के हो? संयन्त्रहरू को को छ के? त्यो ठ्याक्क स्याक्क किन भन्नु पऱ्यो यहाँ?
अस्तिको कास्टिङ हो, 23 र 24को 23 र 24 को कास्टिङ हो।
ऋषि हमाराको प्रोग्राम हो, नभएको कुरालाई पनि ठ्याक्क भन्ने भ्याक्क भन्ने
अब असली खेला सुरु हुन्छ त सरकारको, देखाउँछ गृहमन्त्रीले
भएन भने त जाऊ भाइ, सिट छोडेर आऊ त। अजय सेठ आउँछ गृहमन्त्री,
पक्का।
के आउनु परेन भने हुँदै भएन भने त के गर्ने त्यहाँ? के त्यहाँ के मुढा मार्न गएको हो?
होइन, तपाईँले त्यहाँ फेरि हाँसेर जनताको अपमान नगर्नुहोस् है।
तपाईँलाई प्रश्न
होइन, मैले भन्नु परेको छैन।
जेनजीको आन्दोलनमा के यहाँ चुनाव जितेर गएको गृहमन्त्री हो त? जेनजीको माग पुरा गर्न गएको गृहमन्त्री होइन?
हो, तर माग पुरा भएन भन्ने कुरा छ।
अनि भएन भने त जानु परेन भने क्या?
किन पुरा भएन? एनजिओले बनाएको मन्त्री हो र कि पार्टीहरूले बनाएको त यहाँ?
फेरि त्यही त भन्छु मैले। फेरि कुरा एकछिन यस्ता म ठुलो स्वर गरेर अनि सबै कुरा सही हुन्छ।
ए होइन, मलाई मुख सार्न मिल्दैन है फेरि।
मैले मुख कहाँ छाडेको र? मैले मुख छाडेछ? अनि ठुलो स्वर गरेर मैले बोलेको सही हुन्छ भन्छ, हुन्छ त? लाउड मात्रै हुन्छ क्या त्यो, कान फाट्ने काम मात्रै हो।
होइन, मैले भने त, तर मैले चाहिँ भनेको, मैले तपाईँ कान फटाउने मेरो कुनै पनि चाहिँ दुस्साहस होइन, षड्यन्त्र होइन।
ठुलो स्वरले कान फाट्छ, तथ्य निस्किँदैन क्या।
तर जेएनजी आन्दोलनमा जसले दमन गर्यो, जो दोषी छ, त्यो को हो, कारवाही हुनुपर्छ, छानबिन हुनुपर्छ भन्ने हो मैले स्पष्ट रूपमा भने मैले।
हो, यही कुरालाई नदोहोऱ्याउँ भने क्या। एउटै कुरा 10 चोटि दोहोऱ्याइ गर्दा न हेर्नेलाई मजा आउँछ, न बोल्नेलाई मजा आउँछ, न सोध्नेलाई। सोध्नेसँग प्रश्न भएन भने, सोध्नेलाई प्रश्न छैन भने प्रश्न दोहोरिरहन्छ क्या।
त्यसो भने अन्तिममा जाउँ। सारा नेपाली जनताले,
याद छ छैन तपाईँहरूलाई?
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, सारा नेपाली जनताले आज देश कहाँ गइरहेको छ, देश कतातिर जाँदैछ, देश अब चमत्कार हुन्छ, बढ्छ, विकास हुन्छ या देश सकिन्छ, गृहयुद्ध हुन्छ।
सोध्ने मान्छेसँग प्रश्न छैन भने दोहोरिरहन्छ क्या। हामीसँग त भण्डार छ नि यार। देश नेपालै यही, देश यही छ, देश यही छ, देश यही छ।
तपाईँले स्पष्ट रूपमा छातीमा हात राखेर भन्नुपर्छ, नेपाली जनतालाई भन्नुपर्छ।
हो,
तपाईँले के गर्यो नेपाली जनताले आज देश विदेशबाट?
भ्रामिक समाचार कसैले पनि नफैल्याउँ। युट्युबको डलर झर्ने क्रममा सेतोलाई कालो, कालोलाई सेतो।